विचार पनि गऱ्यौँ र त्यसको आवश्यकता पनि महसुस गऱ्यौँ। दुईवटा अस्पताललाई चाहिँ हामीले अहिले यो वर्ष जुन कि सरकारको मातहत मिलाएर 50 बेडमा अपग्रेड गरेको अवस्था छ। एउटा अस्पताल 50 बेडमा सञ्चालन गर्नको लागि झन्डै 20 करोडदेखि 25 करोड रुपियाँ चाहिँ सरकारले लगानी गर्नुपर्ने अवस्था छ। अहिलेको सन्दर्भमा केही सामानहरू त्यसलाई थप्नुपर्ने, त्यो 50 बेडको बनाउँदाखेरि स्तरीय गुणस्तरको सामानहरू चाहिने, त्यसले गर्दाखेरि अहिले पनि 42 करोड रुपियाँ चाहिँ नि हाम्रो थप देयभार हामीले बेहोर्नुपर्ने अवस्था छ। सँगसँगै हरेक अस्पतालहरूलाई 10 करोडदेखि 15 करोडको बिचमा त दैनिक त्यसको चाहिँ वार्षिक सञ्चालन खर्चहरू हामीले अगाडि राख्नुपर्ने। त्यसैले यो हाम्रो इन्भेस्टमेन्ट चाहिँ छ, तर यो अनुसारको रिटर्न कति आएको छ छैन, अब त्यतातिर पनि हामीले चाहिँ पाउने सुविधा र प्राइभेटमा पाउने सुविधामा धेरै आकाश जमिनको फरक छ। त्यसैले अहिले हामीले चाहिँ नि पोखरामा जुन सरकारी हाम्रो प्रयोगशाला छ, ल्याब स्वास्थ्य प्रयोगशाला, यसलाई अन्य जिल्लाहरूमा पनि कसरी विस्तार गर्ने कि जसको कारणले गर्दाखेरि ल्याब चाहिँ नि को सुविधा चाहिँ नि सबै ठाउँमा पुग्न पनि सकोस्। यो चाहिँ अस्पतालहरूमा त हुन्छ नै, अस्पतालभन्दा बाहिरको ठाउँहरू पनि जहाँ छ। त्यसैले त्योतर्फ पनि हामीले चाहिँ नि यो वर्षदेखि कार्यक्रमलाई अगाडि बढाउनु पर्यो भनेर चाहिँ लागि नै राखेका छौँ। त्यो सन्दर्भमा पनि हामीले केही खरिद गर्नको लागि 10 लाख रुपियाँ, त्यस्तै चाहिँ नि पञ्चकर्म सामग्री खरिद, इलेक्ट्रोसर्जिकल ल्याप्रोस्कोपी उपकरण खरिदका लागि 15 लाख रुपियाँ र यो के भन्छ अस्पतालमा सामाजिक सेवा देखभाल केन्द्र सञ्चालन गर्ने, अस्पताल मार्फत एमएनएस कार्यक्रम सञ्चालन गर्ने भनेर पनि हामीले झन्डै 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ विनियोजन भएको छ। मैले किन भनेको भन्दाखेरि केही आवश्यकताहरूलाई हामीले प्राथमिक चरणमै राखेर यसको चाहिँ स्तर उन्नति गर्ने क्रममा चाहिँ हामी प्रतिबद्ध छौँ। यसलाई हामीले पहिलो प्राथमिकतामा राख्ने नै छौँ। अब अलिकति दक्ष जनशक्तिको समस्या छ, यहाँ मात्र होइन सबै ठाउँ दक्ष जनशक्तिको समस्या छ। अझ कम्पेरिजन हेर्ने हो भने त हाम्रो गोर्खा अरू जिल्लाको अरू अस्पतालको भन्दा यहाँ अलिकति चाहिँ त्यो सुविधायुक्त नै छ। त्यसमा चाहिँ अब अरू तर पनि पर्याप्त छैन, तर पर्याप्त नहुँदाको बावजुद पनि अन्यसँग तुलना गर्ने भने कतिपय त्यस्तै विशेषज्ञता डाक्टर जो हुनुहुन्छ मेजर डाक्टर, त्यो अनुसारको हामीले चाहिँ नि त्यहाँ त्यो हाम्रो स्रोत र साधन हेरेर त्योतर्फ पनि हामी चाहिँ गम्भीर छौँ र पोहोर पनि हामीले केही प्रयत्न गरेका थियौँ, तर हाम्रो स्रोत साधनले नभ्याउने भएपछि त्यो खासै गर्न सकिएन। तर त्यो गर्न चाहिँ नि बिमा चाहिँ नि हामी सबैलाई उपलब्ध गराउँछ भनेर भन्यो, तर त्यो बिमा बापतको सरकारले, सङ्घीय सरकारले गर्नुपर्ने पेमेन्ट चाहिँ अड्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले त बिमालाई भन्दा पहिलो प्राथमिकता दिन्छ दिन्छ, अब गभर्मेन्ट हस्पिटलहरूले पनि त्यो गर्नुपर्ने बाध्यता, किनभने तपाईँले दैनन्दिन हुने आम्दानीलाई अलिकति गम्भीर हुनुपर्छ भन्ने पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। यस्तो कहीँ कहीँ चाहिँ हामीले देखिराखेका पनि छौँ। र अब म लामो कुरा नगरिकन म आफू मुख्यमन्त्री हुँदाखेरि हाम्रो सुशीलाजीलाई पनि थाहा छ कि 900 जना मान्छेहरू डायलासिस सेवामा वेटिङ लिस्टमा कि पालो कुरेर बस्नुपर्ने डायलासिस सेवा लिनको